सगरमाथालाई समस्याको मात्रै रूपमा पहिचान नगरिकन समग्र विश्वको आर्थिक, सामाजिक, सांस्कृतिक समृद्धि र यो आर्थिक उन्नति र यो समग्र पश्चिम एसिया र विश्वमा यसले यो हिम श्रृङ्खला र यहाँका जैविक विविधता, यहाँको धर्म संस्कृतिले खाद्य सुरक्षा, जल ऊर्जा सुरक्षा र सामाजिक आर्थिक विकासमा पुर्याएको योगदानहरूलाई एक हिसाबले मान्यता पनि दिने र त्यो कदर गर्नको लागि के हो त, के शिक्षा लिन सकिन्छ हामीले यहाँबाट, यो किन महत्त्व छ भनेर, किनभने यो त हाम्रो इतिहास, हाम्रो चाहिँ सांस्कृतिक धार्मिक पहिचानसँग पनि जोडिएको छ। नेपाल मात्रै नभइकन समग्र पश्चिम एसियाको पहिचान हो हिम श्रृङ्खला, किनभने यहाँ यो जैविक विविधता, यहाँको चाहिँ वासस्थान, यहाँको चाहिँ यो करोडौँ मान्छेहरू यो स्रोतहरूसँग आबद्ध छन्। यहाँको ज्ञान, यहाँका चाहिँ सिपहरू, यहाँको महत्त्वको बारेमा विश्वले यसका सेवा सुविधा लिइरहेको सन्दर्भमा अझै यसको चाहिँ महत्त्वलाई हामीले राम्रोसँग उजागर गर्न नसकेको सन्दर्भमा यो छलफल चाहिँ नितान्त महत्त्वपूर्ण छ। एक दोस्रो, जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव भनेको चाहिँ हिम श्रृङ्खलामा हो, हैन। अर्को चाहिँ समुद्र सतहको चाहिँ बढ्ने भन्ने छ भने यो हिम श्रृङ्खलामा प्रत्यक्ष रूपमा तापक्रम वृद्धिको असरहरू निकै देखिरहेको सन्दर्भमा अब यसले लिएर आउने सङ्कटहरू यति धेरै छन् कि यसलाई अब हामीले अध्ययन गर्ने थलोको रूपमा पनि हामीले यसलाई विकास गर्न सक्छौँ अध्ययन अनुसन्धानको लागि। र यहाँ भइरहेका जुन सङ्कट र गतिविधिहरू, जुन प्रभावहरू छन्, यसबाट विश्वले पाठ शिक्षा लिएर यसलाई प्राथमिकताका साथ राखेर यसका समाधानका उपायहरू के हुन सक्छन् त भन्ने ती पाटोहरू पनि केलाउने हिसाबले जसरी यसले प्राविधिक रूपमा पनि केन्द्रित भएर छलफल चलाउन खोजेको छ, यो दोस्रो महत्त्वपूर्ण जस्तो लाग्छ। तेस्रो, अब यो हिमालका मुद्दाहरू नेपालले लगायत अन्य राष्ट्रहरूले उठाउँदा आइरहेको सन्दर्भलाई पनि यसले चाहिँ के हदसम्म सहयोग गर्नेछ र नेपालको नेतृत्वलाई स्थापित गर्नको लागि योभन्दा अगाडि गरिएका प्रयासहरूलाई थप यसले चाहिँ बल पुर्याउँछ जस्तो लाग्छ। यो तिनवटा अर्थमा मलाई लाग्छ यो चाहिँ अरू भिन्न सभा, सेमिनार, गोष्ठीहरूभन्दा यो संवाद महत्त्वपूर्ण छ। सहभागीहरू हामीले छनौट गर्दाखेरि चाहे त्यो व्यक्तिहरू हुन्, चाहे त्यो संस्था हो, चाहे राज्यकै हो, कसले प्रतिनिधित्व गर्छ भन्ने चाहिँ मुख्य सवाल हो। त्यो समस्याबाट ग्रसित मान्छेहरूका आवाजहरूलाई हामीले कतिको स्थान दिन्छौँ र त्यो प्रतिनिधित्व गर्ने व्यक्तिले चाहिँ त्यो अनुसार चाहिँ ती विषयहरू उठान गर्न सक्छ कि सक्दैन, उसलाई कतिको त्यो बारेमा थाहा छ र त्यो हिसाबले प्रस्तुत हुन सक्छ सक्दैन भन्ने तपाईँले उठाएको विषय एकदम महत्त्वपूर्ण छ र जटिल पनि छ। र अहिले यो काठमाडौँ केन्द्रित जुन सगरमाथा संवाद छ, यसका केही सीमाहरू छन्। यसले भने अनुसारको तलैबाट सबै समुदायका मान्छेहरू नल्याए पनि स्थानीय स्तर किसानहरू, महिलाहरू, युवाहरूका आवाजहरूलाई त्यहाँ सम्बोधन गर्ने हिसाबले त्यो स्पेस दिन सक्छ कि सक्दैन भन्ने र त्यो प्रतिनिधित्व गराउनको लागि के प्रयास हुन्छ भन्नेले समग्र रूपमा तल भोगेका कुराहरूले यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका संवादहरू कसरी गाइडेड छन्, हैन, यो स्थानीयकरण र स्थानीय आवाजहरूबाट यो गाइडेड हो कि यो राष्ट्रिय स्तरमा रहेका हामी जस्ता व्यक्तिहरूले बुझेका धारणाबाट गाइडेड हो भन्नुमा धेरैजसो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन विज्ञहरूले बुझेका छन् तिनका धारणाबाट गाइडेड हुन्छ भने अब हजुरले उठाएका सवालहरू त्यो मर्म, त्यो व्यथा र त्यो समस्याबाट चाहिँ हामीले चाहिँ गाइडेड हुने कि नहुने भन्ने महत्त्वपूर्ण छ। र यसलाई अब हामी कसरी समावेश गर्न सक्छौँ, त्यो प्रतिनिधित्व कसरी चाहिँ सुनिश्चितता गर्न सक्छौँ भन्ने नेपाल सरकारले र हामी सबै जो यसमा आबद्ध छौँ हामीले यो सुन्नै पर्छ र यो महत्त्वपूर्ण विषय नै हो र यसलाई स्थान दिनै पर्छ भन्ने मलाई लाग्छ। अब कसरी दिने भन्ने हिसाबमा अब सायद प्रतिनिधित्वको हिसाबमा हामी अलि उदार भएर अझै बढी समावेशी भएर जाने र अब यो छलफलमा उहाँहरूको आवाजहरूलाई प्रस्तुतिकरण गर्ने र ती विचारहरू राख्नको लागि हामीले विभिन्न तरिकाबाट त्यो आवाज राख्ने चाहिँ ठाउँ दिन सक्छौँ सक्दैनौँ भन्ने हिसाबले सोच्न जरुरी छ। त्यो दिनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता रहेको छ। जुन अध्ययन अनुसन्धान तथ्यबाट हामीले हाम्रो एडभोकेसीलाई र हाम्रा मुद्दा स्थापित गर्नको लागि त्यसबाट डेफिनेटली गाइडेड हुनुपर्छ भन्नेमा त्यो चाहिँ म सहमत छु। र अब यो संवाद कस्तो छ भने यसलाई हामीले पूर्ण रूपमा राजनीतिक खालको संवाद पनि बनाउन नसक्ने, किनभने जलवायु र यो वातावरणका विषय प्राविधिक पनि भएको हुनाले तपाईँले भने जस्तै तथ्य अनुसन्धान तथ्याङ्क विज्ञहरू र सम्बद्ध विज्ञता भएका सङ्घ संस्थाहरू अध्ययन अनुसन्धान गर्ने शैक्षिक संस्थाहरूलाई सबैलाई आमन्त्रण गरेर त्यो बारेमा छलफल गर्नुपर्ने एउटा बाध्यता भएको हुनाले यो संवाद चाहिँ सम्मिश्रण छ। यसमा राजनीतिक नेतृत्वको पनि समावेश छ, यसमा प्राविधिकहरू र यो विज्ञहरू पनि समावेश छन् भने यसमा अन्य महत्त्वपूर्ण सरकारवालाहरू जस्तै हजुरहरू जस्तै प्रेस लगायत अनि गैर सरकारी संस्थाहरूको पनि आबद्धता भएको हुनाले यो अब कति गाह्रो छ भने यो विषय अलिकति वैज्ञानिक पनि विषय भएको हुनाले तपाईँले भने जस्तै विज्ञहरूलाई, वैज्ञानिकहरूलाई र योसँग आबद्ध भएर काम गरेर अनुभव हासिल गरेका सङ्घ संस्थाहरू मात्रै होइन, व्यक्तिहरू, स्थानीय तहमा काम गरेका व्यक्तिहरू, अझै समुदायका आवाजहरू, यो सबैलाई ल्याउनको लागि चाहिँ एउटा अप्ठ्यारो चाहिँ के छ भने सबैलाई एकै ठाउँमा लिएर आएर एउटा कार्यक्रमबाटै सबै समस्या अथवा यी विषयहरूमा छलफल चलाउन चाहिँ अप्ठ्यारो चाहिँ छ। तर तपाईँले भनेको कुरा चाहिँ हामी कति जति यो चाहिँ तपाईँको वैज्ञानिक तथ्यहरू, तथ्याङ्कहरू, जलवायु परिवर्तनले पारेको असरहरू, यसका चाहिँ आर्थिक सामाजिक असरहरूको बारेमा र यो अनुसन्धानका विषयलाई कतिको प्राथमिकतामा राखेर हाम्रा मुद्दाहरू छलफल गर्दा त्यसलाई उठान गर्दाखेरि यसले कसरी सहयोग गर्न सक्छ भन्नेमा केन्द्रित रहनुपर्ने विषय कतै हराउने हो कि भन्ने कुराहरू चाहिँ तपाईँले जुन उठाउनु भएको छ त्यो सान्दर्भिक छ। अहिलेसम्म हामीले जे जति अध्ययन अनुसन्धानमा लगानी गर्नुपर्ने हो, जे जति हामीले चाहिँ इभिडेन्सहरू, यस्ता तथ्यहरू, जानकारीहरू सङ्कलन गर्नुपर्ने, त्यसलाई चाहिँ हामीले बाहिर ती सामग्रीहरूलाई बाहिर ल्याउने कुरा र हामीले उठाउन लागेका मुद्दाहरूलाई त्यसले चाहिँ कसरी सहयोग गरिरहेछ त, तथ्याङ्कका आधारमा छ कि छैन, त्यो विश्लेषणको आधारमा छ कि छैन, अनुसन्धानका आधारमा छ कि छैन भन्नेमा कहीँ कतै हाम्रा धेरै कमजोरीहरू छन्। किनभने हाम्रो समग्र राज्यको र समग्र हामी सरकारवालाहरूको त्यसमा लगानी कम छ। लगानी कम भएको हुनाले हाम्रो बाध्यता के छ भने जे अहिले छ त्यसैको आधारमा हामीले हाम्रो आर्गुमेन्टहरूलाई, हाम्रा तथ्यहरूलाई, विचारहरूलाई राख्दा कहीँ कमजोरीहरू पक्कै छन्। किनभने हामीले सशक्त रूपमा राख्नै सकेका छैनौँ। जलवायु परिवर्तनले बहुआयामिक रूपमा यसरी असर गरेको छ, यसो भएको छ, यसलाई यसरी समाधान गर्नुपर्छ भन्ने समाधानको स्वरूप के हुनुपर्छ भन्ने बारेमा अझै पनि हामीले समस्यामा केन्द्रित धेरै छौँ। समाधानतर्फ हाम्रा चाहिँ अनुसन्धान, हाम्रो चाहिँ विश्लेषणहरू, हाम्रा तथ्यहरू, हाम्रा अभ्यासहरू केन्द्रित नहुँदाखेरि कहीँ कतै हामीले चाहिँ खालि समस्यामा रुमल्लिने मात्रै हो कि हामी समाधानको बाटो पनि हो, हामीले समाधानका चाहिँ पथहरू के हुन सक्छन् भन्ने बारेमा त्यो दिशानिर्देश गर्नलाई कठिनाइहरू भएको छ। तर मैले यहाँलाई के भने भने यो संवाद चाहिँ यो धेरै विषयहरूलाई र धेरैका चाहिँ सवालहरूलाई एक ठाउँमा लिएर आएर छलफल गराउन खोजिएको जस्तो पनि देखिन्छ। एउटा इभेन्ट गरेर, एउटा संवाद गरेर यो समस्या अन्तर्राष्ट्रियकरण हुँदैन। अब यसमा हाम्रा छिमेकी राष्ट्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, जस्तै चीन र भारत नवउदयमान विकसित राष्ट्रहरूको चाहिँ दिशातर्फ पुगिसकेका छन्, सबभन्दा शक्तिशाली आर्थिक रूपले सबल राष्ट्रहरू पनि हुन्। र यो हाम्रो हिमालको क्षेत्रमा, यो हिमाली पर्वतीय श्रृङ्खलामा यी दुईटा राष्ट्रहरू पनि जोडिएका छन्। तर कहिले पनि यी दुईटा राष्ट्रहरूले हिमालका मुद्दाहरूलाई प्राथमिकतामा राखेर मूल प्रवाहमा आएकै छैनन्। अहिलेसम्म हामी अल्पविकसित र अरू विकसित राष्ट्रहरू मात्रै यसमा समावेश भएको र हाम्रै छिमेकी मुलुकहरूलाई यो मूलधारमा ल्याउनको लागि हाम्रो राष्ट्रले, हाम्रो नेतृत्वले र यसमा लाग्ने समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र सरकारवालाहरूले अब कस्तो पहल गर्नेछन् त, यी राष्ट्रहरूलाई नल्याएसम्म यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने र हिमाली मुद्दाहरूको चाहिँ समस्या समाधान गर्ने, यसको महत्त्वलाई उजागर गर्नलाई हामीलाई धेरै गाह्रो हुन्छ। मैले भनेको प्रष्ट रूपमा के भन्छु भने नेपाल सरकारले अहिलेकै सगरमाथा संवादमा छिमेकी राष्ट्र चीन र भारतको एकदम हाई लेभलको चाहिँ प्रतिनिधित्व हुनुपर्छ र यो हाम्रो चाहिँ यो मुद्दालाई स्थापित गर्नको लागि राष्ट्राध्यक्षहरू र को पनि धेरै राष्ट्राध्यक्षहरूको सहभागिता भयो भने यसले पोलिटिकल कमिटमेन्ट, राजनीतिक तपाईँको चाहिँ प्रतिबद्धता र ओनरसिप चाहिँ क्रिएट गर्छ। यसमा छिमेकी मुलुकहरूलाई ल्याउन जरुरी छ। एउटा यो कसले ओन गर्छ, यो ग्रुप कस्तो हुन्छ र यो चाहिँ यो समावेश राष्ट्रहरू कसरी रणनीतिक रूपमा अगाडि बढ्छन् भन्ने कुराले प्रमुख यसले चाहिँ यसको सफलता निर्धारण गर्छ। जस्तै किर्गिस्तानले यो एउटा ग्रुप बनाएको छ, नेपाल, भुटान लगायतका अरू राष्ट्रहरूलाई। अब त्यही केही सीमित राष्ट्रहरूमा मात्रै सीमित छ। हामीले गर्ने प्रयास गऱ्यौँ, त्यो पनि एउटा कुनै निचोडमा हामी पुग्न सकेका छैनौँ भने अब त्यसबाट पाठ सिकेर हामी अगाडि जाने बाटो भनेको त मैले देख्छु त हाम्रो मित्र राष्ट्रहरूलाई नल्याएसम्म यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्न र यो मुद्दालाई हामीले सोचे अनुसारको चाहिँ प्रतिफल हासिल गर्न धेरै गाह्रो हुनेछ र अहिले यो ठुलो अवसर हो, यहीँबाट सुरुवात गरौँ भन्छु एउटा। दोस्रो, अब हामी वनमा जाँदा, कपमा जाँदा अहिलेसम्म यो UNFCCC अथवा जलवायु परिवर्तन सम्बन्धी महासन्धि र यो यसका विभिन्न खालका चाहिँ छलफलहरूमा यसले उचित स्थान पाउन नसकेको सन्दर्भमा केही सफलताहरू हासिल भए पहिला। अब अहिले यसलाई निरन्तरता दिनको लागि, यो एजेन्डामा पार्नको लागि हामीले कसरी कूटनीतिक पहल गर्छौँ भन्ने हाम्रो कूटनीति के हुन्छ भन्नेमा छ। त्यही भएर पहिला हामीले क्षेत्रीय हिसाबले भारत, चीन लगायतका, पाकिस्तान लगायतका हाम्रा छिमेकी राष्ट्रहरू बिचमा चाहिँ यो मुद्दालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा एउटा चाहिँ खाकामा हामी एग्री गर्नु पर्यो, समझदारी हुनु पर्यो र राजनीतिक हिसाबले उनीहरूको साथ सहयोगले हामी अगाडि बढ्न सक्छौँ। किनभने यसमा राजनीतिक प्रतिबद्धता पनि जोडेको हुनाले सबै राष्ट्रसँग सम्बद्ध राजनीतिक दलहरू यहाँ रहेका चाहिँ सरकारवालाहरूको एउटा साझा सरोकारको विषय यो हो भने साझा सहमति चाहियो नि, राष्ट्रिय सहमति। पहिला राष्ट्रिय सहमति चाहियो र यसलाई कसरी लैजाने भन्ने प्रतिबद्धता चाहियो, त्यही अनुसार चाहिँ योजना चाहियो, त्यही अनुसार चाहिँ स्रोतहरू परिचालन गर्नु पर्यो र अनि हाम्रो कूटनीतिक दायरा फराकिलो बनाउने अनि हाम्रो प्राविधिक पक्षहरू जुन वैज्ञानिक तथ्यहरूका आधारमा यसलाई पनि अझै प्रभावकारी ढङ्गले विस्तार गर्नको लागि त्यसरी जान सकियो भने कूटनीतिलाई अगाडि लग्ने र हाम्रो चाहिँ प्राविधिक र वैज्ञानिक जुन तथ्यगत आधारमा हामीले विचारहरूलाई चाहिँ अझै सुदृढ गर्ने हिसाबले अगाडि बढाइयो भने सायद नेपालले जुन लक्ष्य लिएको छ सगरमाथा संवाद लगायतका भन्दा अगाडि चन्द्रगिरीमा योभन्दा अगाडि भएका बैठकहरूले पनि धेरै सकारात्मक सन्देश दिइरहेको सन्दर्भमा यसलाई हामीले त्यसरी चाहिँ रणनीतिक रूपमा अगाडि बढायो भने बल्ल त्यो प्रतिफल हासिल हुन्छ जस्तो लाग्छ मलाई। तर यदि नेपालले साँच्चै नै सगरमाथा संवादलाई एउटा राष्ट्रको प्रतिबद्धता हो, यो अन्तर्राष्ट्रिय स्तरमा हामीले नेतृत्व लिने हो, यसलाई चाहिँ यो मुद्दालाई स्थापित गर्ने हो भने रणनीतिक हिसाबले जाने हो भने यहाँले भने जस्तै सबै सम्बद्ध राष्ट्रहरूसँग यसको पूर्व तयारी र यसका चाहिँ सूचनाहरू त्यही अनुसारको प्रवाह गर्ने र रणनीतिक हिसाबले त्यो तयारीहरू चाहिँ अहिले भए जस्तो मलाई लाग्दैन। त्यति धेरै एम्बिसियस हुनलाई अहिलेको चाहिँ संरचना हाम्रो स्रोतले दिन्छ दिँदैन भन्ने एउटा पाटो होला, तर हामी त्यो लेभलमा नगएसम्म, रणनीतिक हिसाबमा हामी त्यो लेभलमा इन्गेज नभएसम्म यो मुद्दा हामीले बाट प्रतिफल हासिल गर्नको लागि त्यति हामीले सोचे अनुसारको चाहिँ सफलता हासिल गर्न सक्दैनौँ। हामीले के पहल गर्नुपर्छ, के गरिरहेछौँ भन्ने विषयलाई हेर्दा चाहिँ निश्चय नै अहिले भइरहेका पहलहरू त्यति पर्याप्त छन् जस्तो मलाई लाग्दैन। जलवायु परिवर्तन वातावरणका मुद्दा खालि प्राविधिक मात्रै हुन्, यसमा विषयसँग सम्बन्धित विज्ञता भएका व्यक्तिहरू मात्रै छलफल हुने हो भन्ने विषय धेरै केन्द्रित भएको हुनाले यसलाई तपाईँको स्थानीयकरण गर्ने, यसलाई सर्वमान्य विषय बनाउनको लागि सबै सरकारवालाहरूमा त्यो खालको सचेतना विस्तार गर्ने, क्षमता विस्तार गर्ने र सबै सरकारवालाहरूलाई यो साझा मञ्चमा भूमिका दिनको लागि, स्पेस दिनको लागि कन्जुसाइ गरेको देखिन्छ। त्यही भएर नै यसको चाहिँ मूल प्रवाहीकरण हुन नसकेको, आन्तरिकरण हुन नसकेको र यो स्थानीय तहमा जान नसकेको, राजनीतिक मूल प्रवाहमा यो नआएको, मिडियाको मूल प्रवाहमा नआएको, नागरिक समाजहरूमा पनि केही सीमित गैर सरकारी संस्थाहरूमा केन्द्रित रहेको विषय एकदम नितान्त महत्त्वपूर्ण विषय हो। किनभने यो प्राविधिक हिसाबले मात्रै यसलाई लिइदियो। अब यो प्राविधिक रहेनछ, यो सर्वसाधारणको आफ्नो जीविकोपार्जन, आफ्नो आय आर्जन होइन, र उनीहरूले प्रत्यक्ष रूपमा भोगेको चाहिँ समस्या हो। यो समस्या यति गहिरो, यति सङ्कट त हामी प्राविधिक भन्दा त किसानहरू, महिलाहरू र यसबाट चाहिँ प्रभावित सङ्कटासन्नतामा रहेका समुदायलाई बढी परेको छ र उहाँहरूको प्रतिनिधित्व खालि हामीले प्राविधिक विषयको छलफलमा मात्रै केन्द्रित रह्यौँ र अरू यसलाई प्रतिनिधित्व गर्ने जुन सरकारवालाहरू छन्, जस्तै मिडियाहरू, उहाँहरूलाई हामीले उचित स्पेस दिन नसकेको कारणले गर्दा यो मुद्दा जसरी नै यो विकसित भएर यसले जति हामी जलवायु परिवर्तनका मुद्दाहरूमा सरकारवालाहरूलाई परिचालन गरेर यसलाई समाधान गर्ने जति सुदृढ हिसाबले हामी जानुपर्ने हो, त्यो जान नसकेको यथार्थ हो। र अब यस्ता खालका संवाद पनि खालि प्राविधिक मात्रै भए, खालि विज्ञहरू मात्रै आएर छलफल गरे भने तपाईँले भने जस्तै त्यो 10% मात्रै व्यक्तिहरू, सरकार राख्ने व्यक्तिहरूले छलफल गरेको विषयले अन्तोतागत यसलाई समाधान गर्न सक्दैन। त्यही भएर हामीले सबैलाई मूल प्रवाहमा ल्याउने भनेको सबैलाई उचित सम्मान गर्ने, उचित स्थान दिने र उहाँहरूका विचारहरूलाई पनि प्रतिनिधित्व गर्ने खालका चाहिँ माहौल सिर्जना गर्नुपर्छ। त्यो मैले यो क्षेत्रमा लाग्दा मैले पनि के महसुस गरेको छु भने खालि हामी एउटा प्राविधिक सानो समूह बसेर मात्रै छलफल भएको छ। समावेशिताको कुरा त गर्छौँ, तर यो एजेन्डामा सबै समावेश भएको छैन। किनभने जसरी यो स्थानीयकरण हुनुपर्ने, जसरी यसबाट प्रभावित समुदायलाई हामीले चाहिँ त्यो खालको सुरक्षा प्रदान गर्नुपर्ने, यो क्राइसिसलाई हामीले समाधान गर्नको लागि त अरू सरकारवालाहरूको उत्तिकै भूमिका हुन्छ। त्यो भूमिका हामीले दिन नसकेको भन्ने कुराबाट हामीले पाठ लिएर अब आउने दिनहरूमा यस्ता खालका संवाद, बैठक, छलफल र यस्ता खालका क्रियाकलापहरूमा समावेश गर्नु नै उचित हुन्छ जस्तो लाग्छ। यो टेक्निकल डिस्कोर्स मात्रै होइन है, यो जनजीविकाको डिस्कोर्स हो। यो जनजीविकाको सवाल भएको हुनाले आम जनताले महसुस गर्ने कुरालाई कसले कसरी प्रतिनिधित्व गर्न सक्छ भन्ने विषय त्यो जोडतोड रूपमा नआउँदाखेरि हामीले न एभिडेन्स दिन सकेका छौँ, न हामीले चाहिँ त्यो विज्ञानलाई चाहिँ अझै व्यवहारिक बनाउन सकेका छौँ। त्यो नहुँदाखेरि मुद्दालाई चाहिँ केही हदसम्म ओझेल पारेको कि भन्ने विषयसँग म पूर्ण रूपमा सहमत छु र अब आउने दिनहरूमा त्यसरी गर्न हुँदैन भन्ने पनि मेरो चाहिँ सुझाव रहनेछ। अब यो सगरमाथा संवादको सफलता धेरै हिसाबले निर्धारण गर्छ। एउटा त राष्ट्रिय सहमति हुनु पर्यो। त्यो राष्ट्रिय सहमति भने यससँग सम्बद्ध आम जनमानसदेखि लिएर यससँग सम्बद्ध सरकारवालाहरू, यो खालि विज्ञ विशेषज्ञ मात्रै नभइकन, प्राविधिक व्यक्तिहरू मात्रै नभइकन योसँग सम्बद्ध सरकारवाला, राजनीतिक पार्टी, नागरिक समाज, मिडिया लगायत अन्य सरकारवालाहरूको एउटा साझा प्रतिबद्धता हुन जरुरी छ र त्यही अनुसारको प्रतिनिधित्व चाहिँ हामीले सुनिश्चित गर्न चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। र सगरमाथा संवाद नेपालीको मात्र नभइकन यो क्षेत्रीय अन्तर्राष्ट्रिय एउटा चाहिँ संवाद गर्ने थलो हो भने यही अनुसारको चाहिँ अन्तर्राष्ट्रिय र क्षेत्रीय हिसाबले राष्ट्रहरू र त्यहाँका चाहिँ सरकारवालाहरूको चाहिँ प्रतिनिधित्व कसरी गर्न सकिन्छ र हामीले समस्यालाई समाधान गर्ने हिसाबले चाहिँ केन्द्रित छलफल कसरी चलाउन सक्छौँ र नेपालको चाहिँ नेतृत्व स्थापित गर्नको लागि अब रणनीतिक हिसाबले हामी त्यो कूटनीतिक र प्राविधिक पहलहरू सँगसँगै कसरी लगाउने, यसमा कसको भूमिका के हुन्छ भन्ने भूमिका प्रष्ट गरेर त्यो स्थान हामी दिएर अगाडि बढ्न सक्यौँ भने मात्रै यो सफल हुन्छ।